डोनाल्ड ट्रम्पद्वारा ट्यारिफ घोषणा गरिएपछि विश्वभरको शेयर र तेल बजारमा खैलाबैला मचिएको छ। ट्यारिफका कारण शेयर बजारमा क्र्यास भएको छ भने कच्चा तेलको भाव ह्वात्तै घटेको छ। यस क्रममा भारतीय शेयर बजारमा ऐतिहासिक गिरावट देखिएको छ। निफ्टी 1100 अङ्कले घटेर 21,800 को स्तरमा पुग्यो भने सेन्सेक्स 3300 अङ्कभन्दा धेरैले घटेर करिब 71,900 को आसपास कारोबार गर्दै थियो। ब्याङ्क निफ्टीमा करिब 2000 अङ्कको गिरावट आयो। निफ्टी मिड क्याप 100 इन्डेक्स 3400 अङ्कले घटेर करिब 47,249मा कारोबार गर्दै थियो। इन्डिया VIX सूचकाङ्क 56% माथि उक्लिएको थियो। अघिल्लो क्लोजिङको तुलनामा आजको ओपनिङ हेर्दा सेन्सेक्स 3915 अङ्कले घटेर 71,449मा खुलेको थियो। निफ्टी 1146 अङ्कले घटेर 21,758मा खुलेको थियो। ब्याङ्क निफ्टी 2166 अङ्कले घटेर 49,336मा खुलेको थियो भने रुपैयाँ 50 पैसा कमजोर भई 85.74 प्रति डलरमा खुलेको थियो। निफ्टी 50का सबै शेयरहरू रातो निशानमा थिए। ओपनिङमा भारतीय एयरटेल मात्र हरियो निशानमा कारोबार गरिरहेको शेयर थियो, तर पछि त्यो पनि रातो निशानमा झर्यो। सबैभन्दा बढी गिरावट टाटा समूहका शेयरहरूमा देखियो। Tata Steel, Trent, Tata Motors निफ्टीका शीर्ष घाटा बेहोर्ने शेयरहरू थिए। उता अमेरिकी बजारहरू नै लगातार 3 दिनदेखि भारी गिरावटको चपेटामा छन्। अमेरिका हुँदै एसियाली बजारहरूमा पनि गिरावट देखिएको हो। GIFT Nifty 900 अङ्कले घटेर 22,100 को तल पुगेको थियो भने निकै 6% घटेर 2300 अङ्कले ओह्रालो लागेको थियो। चौतर्फी बिक्रीका कारण अमेरिकी बजारमा व्यापक खैलाबैला मचिएको हो। शुक्रबार 5 वर्षको सबैभन्दा ठूलो गिरावटसँगै 6 महिनाको न्यूनतम स्तरमा बजार बन्द भएका थिए। डाउ 2250 अङ्कले र नास्डाक करिब 1000 अङ्कले झरेका थिए। विदेशी संस्थागत लगानीकर्ताहरूले नगद बजारमा लगातार पाँचौं दिन सेयर बेचेका छन्। शुक्रबार फिस FIIs ले नगद इन्डेक्स र स्टक फ्युचर्समा गरी करिब 9,525 करोड रुपैयाँको बिक्री गरेका थिए भने घरेलु फन्डहरूले 1720 करोड रुपैयाँका सेयर बेचेका थिए। व्यापार युद्धको असरले अमेरिकी फ्युचर्स पनि ओह्रालो लागेका छन्। डाउ फ्युचर्स 1200 अङ्कले र नास्डाक फ्युचर्स 800 अङ्कले घटेका थिए। S&P futures 4% घटेर 5000 तल पुगेको थियो। यसपछि विश्वभरका लगानीकर्ता ट्रम्पको कदमबाट भयभीत छन्। अर्थशास्त्री र बजार विश्लेषकहरूले विश्व अर्थतन्त्र नै मन्दीमा धकेलिने चेतावनी दिइरहेका छन्। यसैबीच ट्रम्पले शेयर बजारमा देखिएको त्रासप्रति टिप्पणी गरेका छन्। म केही पनि बिग्रियोस् भन्ने चाहन्न, तर कहिलेकाहीँ चिजहरू ठिक गर्न औषधि खानुपर्छ, उनले मिडियालाई भने। ट्रम्पले चीन, पाकिस्तान, भारत लगायत विश्वभरका व्यापार साझेदार मुलुकबाट अमेरिका भित्रिने सामानमा अतिरिक्त भन्सार महसुल लगाउने घोषणा गरेपछि शेयर बजार चौपट भएको छ। तर आफ्नो यस कदमबाट अमेरिकामा रोजगारी र लगानी फिर्ता आइरहेको दावी ट्रम्पको छ। आफ्नो यो नीतिका कारण संसारले चाँडै नै अमेरिकालाई नराम्रो व्यवहार गर्न बन्द गर्ने दावी उनले गर्दै आएका छन्। ट्रम्पको ट्यारिफ घोषणाको जवाफमा चीनले प्रतिक्रिया दिँदै 10 अप्रिलदेखि सबै अमेरिकी उत्पादनहरूमा 34% अतिरिक्त ट्यारिफ लगाउने घोषणा गरेको छ। ट्रम्पले यसलाई घबराहटपूर्ण निर्णय भनेका छन्। शनिबारदेखि सबै देशमा 10%को बेसलाइन ट्यारिफ लागू गरिएको छ। अर्कोतर्फ भन्सार दरका कारण विश्वको पेट्रोलियम बजार पनि तरङ्गित बनेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ घटेर प्रति ब्यारेल 60 अमेरिकी डलरमा आएको छ। सोमबार WTI क्रुडमा कच्चा तेलको भाउ घटेर ब्यारेलको 60.64 डलर कायम भएको छ। यस्तै ब्रेन्ट क्रुडमा ब्यारेलको 64.17 र मेरवान क्रुडमा ब्यारेलको 66 डलरमा कच्चा तेलको कारोबार भएको आयल प्राइस .कमले जनाएको छ। नयाँ भन्सार दर लागू भएपछि यो हप्ता तेलको मूल्य 10% भन्दा बढी घटेको छ। विश्वव्यापी तेलको मूल्यमा एकै दिनमा 7% भन्दा बढीको गिरावट आएको छ। ट्रम्पको नयाँ भन्सार दरले विश्वभर ठूलो व्यापार युद्ध आउने भएपछि यसको असर कच्चा तेलको मागमा परेको बताइएको छ। अमेरिकाले तेल बेच्न थालेपछि विश्व बजारमा पेट्रोलियम पदार्थको भाव अझ घट्ने देखिएको छ। यसको असर तेल उत्पादक तथा निर्यातक मुलुकको संगठन ओपेकलाई पर्ने देखिएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि विश्व बजारमा कच्चा तेलको भाव आकाशिएर ब्यारेलको 140 डलरसम्म पुगेको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव घटेपछि यसको असर नेपाली बजारमा पर्ने भएको छ। नेपालमा पनि अब पेट्रोलियम पदार्थ अझै सस्तो हुने अपेक्षा गरिएको छ।